अनदर न्यू फ्राइडेवाला भ्लगमा। र आजको फ्राइडे भए जस्तै सँगै होइन, आज भइसक्यो 2:30 र घाम पनि खतरनाक लागेको छ, जसले गर्दा चाहिँ तिरिमिरी भइरहेको छ मेरो आँखा चाहिँ घामले गर्दा चाहिँ नि, अरू कुरालाई छैन कि घामले गर्दा चाहिँ। सो let's see touch, आज म कहाँ जाँदैछु भन्नु पर्दाखेरि चाहिँ सो तपाईँलाई म देखाउने छु। सो टच है। खासमा गाइज होइन, अहिले आज होइन अगस्तको 16 तारिक भइसक्यो, 16 तारिक भइसक्यो, तर आज अहिलेसम्म पनि होइन गर्मी कम भएको छैन। हुन त खासमा अरू अरू बेला चाहिँ लास्ट इयर पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ ठ्याक्कै अगस्त लाग्ने बित्तिकै गर्मी कम भइसकेको थियो है, डाउन भइसकेको थियो। तर यो पालिको गर्मी I don't know होइन, अब अनुहार त यस्तो जिउ यस्तो पोल्छ नि यो घामले गर्दा चाहिँ। सो म छिटो छिटो पहिला मेट्रो स्टेसनमा जान्छु, किन भन्दाखेरि म आइसकेँ यहाँ मस्जिदनिर र यहाँबाट म पहिला मेट्रो चढ्छु, अजिजिया जान्छु, अजिजियाबाट अगेन फेरि मेट्रो चढेर अनि लेट चाहिँ कहाँ पुग्छु भन्नु पर्दाखेरि चाहिँ वक्रा। सो हेरौँ वक्रा गएपछि के कस्तो हुन्छ, के हुन्छ भन्नु पर्दाखेरि गाइज होइन, अब हेर्न सक्नुहुन्छ घाम यस्तो खतरनाक छ नि, हुन त अब क्यामेरामा त्यति खासै थाहा हुँदैन घाम कस्तो चर्को छ भन्नु पर्दाखेरि र गर्मी कस्तो छ भनेर, तर वास्तवमा यहाँको घाम छँदैछ, त्यसमाथि पनि कताको के हुन्छ भन्दाखेरि हावा पनि तातो तातो हुन्छ है, जसले गर्दा चाहिँ खतरनाक गर्मी हुन्छ है। हुन त हाम्रो नेपालमा के हुन्छ भन्दाखेरि जे जस्तो भए पनि होइन, घाम चाहिँ तातो भए पनि नि हावा चाहिँ शीतल हुन्छ, किनकि हाम्रोतिर ग्रिनरी छ नि धेरै, हरियो रुख बोट बिरुवाहरू हुन्छ, जसले गर्दा चाहिँ जे जस्तो भए पनि हावा चाहिँ चिसो हुन्छ, शीतल हुन्छ। तर यहाँको कतारमा भन्यो भने चाहिँ हावा पनि तातो हुन्छ र घाम त चर्को छँदैछ, जसले गर्दा अधिक गर्मी हुन्छ। जसले गर्दा चाहिँ एउटा कुरा चाहिँ मैले भन्न मन लाग्यो होइन गाइज, होइन हेर्न सक्नुहुन्छ जति पनि घरहरू देख्नुहुन्छ नि गाइज, जति पनि यो मस्जिद भएको होइन र जति पनि त घरहरू देख्नुहुन्छ सबै सम्पूर्ण घरहरू कस्तो हुन्छ भन्दाखेरि पुरै व्हाइट कलरको मात्रै हुन्छ क्या। कुनै पनि कतै पनि कुनै ठाउँमा होइन, कुनै पनि गल्लीमा होइन तपाईँले रङ्गी बिरङ्गी घरहरू देख्नुहुन्न, सबै व्हाइट मात्रै हुन्छ। किन भन्दाखेरि चाहिँ गर्मी धेरै हुन्छ, घाम धेरै हुन्छ र घामले गर्दा चाहिँ व्हाइट कलरमा के हुन्छ भन्दाखेरि गर्मी कम हुन्छ, गर्मी कम भित्र जान्छ घरमा, जसले गर्दा चाहिँ गर्मी कम हुनको लागि प्रायः यहाँ सेतो कलरको युज गरिन्छ है। सो अहिले 2:45 भइसक्यो र म मेट्रोलाई वेट गर्छु, मेट्रो कार्गो बसलाई खासमा वेट गर्छु। यो कार्गो बस भन्दा पनि हुन्छ, मेट्रो बस भन्दा पनि हुन्छ। अब म जाँदैछु यहाँबाट चाहिँ, ल अलरेडी बस पनि आउने क्रममा छ, उता क्यामेरामा चाहिँ खासै देखिँदैन होइन, अलिक पर छ त्यही भएर। सो अहिले म मेट्रो बसलाई वेट गर्छु र यहाँबाट मेट्रो चढेर अझै जान्छु है। सो let's see, किन भन्दाखेरि गर्मी खाइँदैछ, मजा लिइँदैछ गर्मीको चाहिँ फेरि है। सो गाइज मलाई चाहिँ मेरो मेट्रो कार्ड रिचार्ज गर्नु छ, त्यसले गर्दा यहाँ राख्नु पऱ्यो, टक्कसँग 4 रियाल छ। टपअप गर्नको लागि टपअप 10 रियाल टक्कसँग यहाँ छिराउने, डन 10 रियाल।
ரோட்ல காடு இப்படி தான் போகணும்.
रिसिप्ट दिन चाहनुहुन्छ भने यस, नभए नो, डन।
ஆ.
चेक गर्नको लागि यो गयो 14 रियाल। अब म आइसकेँ यहाँनिर, यहाँ टक्कसँग कार्ड हालेपछि ओपन हुन्छ, सो निस्किने। वाउ, सो गाइज छिर्ने बित्तिकै निस्किने बित्तिकै यस्तो खतरनाक तातो हावा लाग्छ नि के कुरै नगरौँ होइन। र अहिले म कतारामा आइसकेँ, कताराको मेट्रोबाट निस्किँदैछु, मेट्रोबाट फाइनली निस्किसकेँ भन्दा पनि हुन्छ, you can C. र यो भ्यू रहेको छ कताराको। वाउ, हुन त गाइज गर्मी यति साह्रो छ नि कि गर्मीले गर्दा चाहिँ यता बस्न सकिँदैन, जसले गर्दा चिसो शीतल ठाउँमा जानु पऱ्यो। र उतापट्टि रहेको छ डाँडा काँडा, जहाँ चाहिँ नेपालमा रहेको जस्तै होइन, नेपालमा रहेको खोला नाला जस्तै देखिन्छ भ्यू। सो let's see अब यतापट्टिको भ्यू कस्तो छ भन्ने कुरा मलाई थाहा छैन होइन। सो let's see किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई म फेरि रमाइलोको लागि फेरि आइसकेको छु फाइनली कतारा। सो गाइज के भयो भन्नुपर्दाखेरि चाहिँ अब चाहिँ फाइनली म कहाँ आइपुगेँ भन्नुपर्दाखेरि चाहिँ you can C gift लडेको ठाउँमा, र यहाँबाट चाहिँ म फर्किने क्रममा छु है। र गर्मी यति साह्रो छ नि, you can C guys होइन, पसिनाले हालत खराब भइसकेको छ मेरो, र आँखा शीतल भइरहेछ, तर पनि पसिना भए तापनि अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ गर्मी भइरहेछ। सो अब चाहिँ यहाँबाट चाहिँ म कहाँ जान्छु भन्नुपर्दाखेरि चाहिँ वक्रा, अनि खेर त्यसपछि चाहिँ कहाँ जान्छु भन्ने कुरा फिक्स भएको छैन। So let's and keep in touch है, के कस्तो हुन्छ र के कस्तो रमाइलो गरिन्छ गराउन सकिन्छ र देखाउन सकिन्छ भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु। So keep in touch. So guys, अहिले के हो भन्नुपर्दाखेरि चाहिँ अहिले मेट्रोमा पनि कोही छैन होइन, पुरो खाली खाली भइसक्यो मेट्रो। र अहिले देखिने भ्यू यहाँबाट वाउ। सो अहिले फ्री जोन भन्ने ठाउँमा आइसक्यो म होइन, मेट्रो स्टेसनमा। र यहाँबाट चाहिँ फाइनली म कहाँ जानु छु भन्नुपर्दाखेरि चाहिँ वक्रा होइन। फाइनली म वक्राको लागि निस्केको छु। र वक्रामा फेरि म के गर्नुपर्छ भन्दाखेरि मेट्रोबाट झरेर अनि फेरि बस चढ्नुपर्छ, बस चढेर फेरि शालिपुरमा पुगिन्छ होइन। सो let's see के कस्तो हुन्छ। त अहिले बेलुकाको 7 बजिसक्यो, अँध्यारो पनि भइसक्यो। 7 बजे कति बज्यो होइन, अहिले बजिसक्यो 6:45 होइन, र अँध्यारो पनि भइसक्यो। जसले गर्दा चाहिँ let's see यस्तो साह्रो गर्मी भएको थियो कि वक्रा कतारमा भन्नै सकिँदैन। जस अहिले चाहिँ म अब मेट्रोमा छु। हुन त खासमा मेट्रोमा यसरी बसेर चाहिँ कुरा गर्न पाइरहेको थिएन कहिले पनि अहिलेसम्म होइन। किन भन्दाखेरि चाहिँ यहाँ धेरै हुन्छ, एउटा प्राइभेसीको कुरा हुन्छ होइन। जस्तै अब भनौँ यहाँ मान्छे धेरै हुन्छ। तर मैले चाहिँ अहिले के भन्नु, मैले अहिले किन भिडियो सुट गर्दैछु भन्नुपर्दाखेरि चाहिँ अहिले you can C होइन, मान्छेहरू अहिले छैन खासमा है, मान्छेहरू अहिले छैन, जसले गर्दा चाहिँ मैले भिडियो सुट गर्न पाइरहेको छु, नत्र चाहिँ अदरवाइज पाउनेवाला थिइनँ म। सो हेरौँ अब म यहाँबाट सफारी हाइपर वक्रा, अदरवाइज चाहिँ मैले चाहिँ पाउनेवाला थिएन। जस अहिले चाहिँ मैले फाइनली पाएँ। अहिले फर्स्ट एक्सपिरियन्स भन्दा पनि हुन्छ, मैले चाहिँ यो यसरी चाहिँ भिडियो बनाउनु चाहिँ कुरा चाहिँ। हुन त गाइस के हुन्छ भन्नु पर्दाखेरि होइन, हाम्रो जस्तो नेपालमा होइन, हाम्रो जस्तो देशमा चाहिँ म्यापले खासै म्याटर गर्दैन, जति धेरै म्याटर यहाँ गर्छ। यसको मतलब होइन कि फेरि नेपालमा चाहिँ म्याटरै गर्दैन भनेर, तर जति धेरै म्याटर यहाँ गर्छ नि त्यति धेरै चाहिँ कतारमा चाहिँ नेपालमा चाहिँ गर्दैन। किन भन्ने मैले किन भने भन्दाखेरि चाहिँ यदि मैले चाहिँ मलाई खासमा आउनुपर्ने कहाँ भन्दाखेरि चाहिँ वेट you can C होइन, स्टप एन्ड सप होइन, स्टप एन्ड सप यो वक्रामा रहेको छ। Stop and shop, little mart भन्ने जस्तो मार्केटहरू छ यहाँ, जहाँ चाहिँ म अहिले आएँ होइन। यहाँ चाहिँ के छ भन्नुपर्दाखेरि चाहिँ मैले आउनुको लागि चाहिँ मलाई थाहा थिएन होइन कहाँ जाने भनेको। जसले एकजनालाई मैले सोधेँ होइन, एकजनालाई सोधेपछि फेरि लोकेसन कहाँ जाने भनेको मलाई थाहा भएन। तर मैले के गरेँ भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै म्याप खोलेँ, stop and shop search गरेँ, ठ्याक्कै कहाँ आयो, कुन कुन ठाउँ आयो भनेर मैले हेर्दै थिएँ, वाच गर्दै थिएँ र फाइनली आइ पनि सकेँ स्टप एन्ड सप। सो अब यहाँबाट चाहिँ म कहाँ जान्छु भन्दाखेरि भन्नुपर्दाखेरि चाहिँ